हेलो नमस्ते, राधे राधे सबैजनालाई। आज चाहिँ हामी कहाँ आएको छौँ भन्दाखेरि शिवपुरी नागार्जुन नेसनल पार्क आएको छौँ। यहाँ चाहिँ हाम्रो अब टिकट काट्नुपर्ने हुन्छ, पर पर्सन 100 रुपियाँ पर्छ होइन। टक्क टिकट काट्छौँ हामी चारजनाको। अहिले चाहिँ 8 बजेको छ, हाम्रो हाइकिङ चाहिँ स्टार्ट भइसक्यो। मस्तले हिँड्ने हो। आज अलिकति किचकिच गर्ने मान्छेहरू धेरै छन् होइन। मेन नम्बर 1 किचकिचे, नम्बर 2 किचकिचे, नम्बर 3 किचकिचे। बागद्वार अनि बागद्वारपछि शिवपुरी पिक पुगेर घुमेर आउँछौँ। शिवपुरीको पिकको हाइट चाहिँ 2732 metre above the sea level छ। आरामले जाने हो, बिस्तारै हिँड्दै होइन। होइन निरो, आरामले हिँड्ने होइन। तिम्रो फर्स्ट हाइकिङ हो? हो पक्का हो?
सर्टकट जाउँ न।
होइन, सर्टकट चढ्नु हुँदैन साथी, होइन
होइन, यहीँ हो त।
होइन, यहाँ चढ्नु मिल्छ तर चढेको छैन।
होइन, आरामले जाउँ, बिस्तारै नहराउने तरिकाले जाउँ।
यस्तो हो क्या, अब यो सर्टकट भयो, त्यहाँबाट पनि त्यहीँ नै पुगिने हो क्या।
सर्टकट लिनु थाल्यो भने फेरि आज घुमिएको घुमे हुन्छ।
तर
प्रायः सर्टकट नलिँदै हुन्छ। म चाहिँ त्यही सजेस्ट गर्छु है सबैलाई, आरामले बाटो बाटै हिँड्ने हो होइन र।
यो सर्टकट त उता बाटै देखिरहेछ।
त्यही त होइन, नदेखिने बाटोमा पो हो त। ल यो नि सर्टकटै हो त। हिँडौँ यहाँबाट त।
तर उहाँ सिधाबाट कस्तो राम्रो देखियो क्या हाई ट्रेल है।
अझ यहाँनिर
यहाँ देख्छ नि त। हिँड्दा नि तपाईँ हराउँछ।
होइन, यस्तो सर्टकट त यो त हिँड्दा भयो, त्यो अहिले जस्तो चाहिँ नहिँड्ने क्या। होइन, यहाँ सुरु सुरुको त हिँड्दा हुन्छ।
यत्रो चरा है यो बाटै बनेछ क्या ल यो चराले।
आयुष्मातिर पनि आज पिक पुग्ने भयो यार, वाउ।
म आधी वेमा अस्ति
जे भयो भने त सक्सेसफुल त भएन नि त।
यहीँ आइपुग्ने हो।
आइपुग्ने त यहाँ हो, त्यही पनि त।
बकवास कुरा गरेर यसले चढ्नै दिएन।
आयुष्मातिर कस्तो फिल भइरहेछ त
थाकिसक्यो म त।
दाइसँग हिँड्दा? तेरो त पहिलो हाइकिङ हो।
पहिलो त होइन, तर तँसँग चाहिँ पहिलो हो।
त्यही त, मसँग त पहिलो हाइकिङ हो नि त। हाम्रो यहाँबाट बाटो छुट्टिन्छ।
टाढा जाऊ
अब हामी चाहिँ बागद्वार हुँदै शिवपुरी पिक जाने हो, त्यही भएर राइट लिन्छौँ हामी चाहिँ।
नागी गुम्बा रहेछ। नागी गुम्बा त इजिएस्ट।
ल let's go, हामी लाग्यौँ राइटतिर। अनि एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी अब पुरै जुत्ता एकदम तयारीको साथमा छौँ होइन। हिँड्नु छ भने, मनमा छ भने क्रक्स लाएर नि हिँडिन्छ क्या।
क्रक्स लाएर फोक्सुन्डो पुगेर आएको, क्रक्स लाएर के भने
क्रक्स लाएर, त्यही भएर जुत्तै चाहिन्छ भने छैन। म के अरे मनपर्ने मान्छेलाई, हिँड्न मनपर्ने मान्छेलाई पुरै क्रक्स लाउने हो, मस्तले हिँड्ने। खुट्टा इन्जर्ड हुनसक्छ। हाम्रो चाहिँ एकदम उहाँ महानुभाव एक्सपिरियन्स मान्छे हुनुहुन्छ, त्यही भएर
मैले क्रक्स लाएर गाइस फोक्सुन्डो हाने हो होइन।
हाइली रिकमेन्डेड क्रक्स हो। यहाँबाट चाहिँ छुट्टिने रहेछ। यताबाट चाहिँ सुन्दरी जलमूल खर्का नागी गुम्बा जान मिल्दो रहेछ यताबाट। अनि हामी चाहिँ अब माथि देउराली बागद्वार शिवपुरी यता माथि भर्याङ चढ्दै माथिबाट जाने भयो। ठिकै छ, अब हामी यताबाट जान्छौँ मस्तले। रेस्ट गर्ने रे, रेस्ट गर्ने बेला भइसक्यो। ल ठिकै छ।
कस्तो तपाईँलाई पो आदत भएको छ, हामीलाई त भएको छैन नि त।
एकदम ब्युटिफुल ट्रेल छ है क्या, मजा लाग्यो क्या। अस्ति भर्खर हामी अब लाङटाङ र गोसाइकुण्ड जाँदा यस्तो ट्रेल त यस्तै यस्तै थियो, तर भनौँ न हरियाली त्यति थिएन नि त। अहिले चाहिँ हरियाली छ अनि रमाइलो लाग्यो क्या, एकदम मजा आयो ट्रेल हिँड्नलाई। कस्तो फिल भइरहेछ मेरो फर्स्ट हाइक?
एकदम गाह्रो, एकदम गाह्रो,
गाह्रो, एक घन्टा हिँडेको छैन, एकदम गाह्रो थियो।
दम बढिरहेको छ दम।
हजुर बिस्तारै जाने हो है, बिस्तारै हिँड्नुपर्छ।
हामी 50 मिनट हिँडिसकेपछि चाहिँ अलिकति टुच्चावाला ब्रेक लिँदैछौँ हामी।
यहाँ बस्नु भयो भने। त्यसमा तात्दैन होला त।
सुत्दिने हो मस्तले।
अनि सुत्नु पर्ने। मेरो यार भात लिएर आउनु पर्छ नि यार।
भात लिएर यहाँ भात खानुहुन्थ्यो होइन। हामी चाहिँ अब ब्रेकफास्ट गर्दैछौँ। बिहान हामीले ब्रेकफास्ट नगरिकन आएको छौँ। ल ल तिमी खाऊ यो, ल यसमा जो भयो नि खाऊ न हो।
होइन बहिनीलाई दिन्छ न।
बहिनीलाई दिस्यो यो दिस्यो, खाना आएपछि गममा खाने हो क्या, खाना पाएपछि। टक्क अब पिनट र पाउरोटी खाएर आकान्छ एनर्जी बढाएर अनि सुई एकै ठाउँ रेस्ट नलिकन चढ्ने होइन त।
रेस्ट नलिई चढ्नुभन्दा नि एकछिन माथि गएर सुत्नुपर्छ। फेरि यो चाहिँ एकदम ढुङ्गाले राम्रो बनाएको छ नि होइन।
सही हो सही हो।
फेरि चारजनाले मिलेर बनाएको हो, हामीले बवाल बनाएको छौँ। तपाईँहरू पनि बाटोमा आउँदा यस्तो बनाइदिनु होला।
कान्छोले पाइस्
ल अब हामीले के अरे ब्रेकफास्ट हुँदैछ। ब्रेकफास्ट चाहिँ फेरि यस्तो छ, यही ठाउँमा भात लगाएर म खतरा खाने भात चाहिँ मिस भयो क्या आज।
ब्रेड विथ पिनट होइन त, पिनट बटर।
हामी खाँदैछौँ गाइस, तपाईँहरू पनि खाने भए आउनुहोस् जङ्गलतिर। भन्न त दुई चारवटा शब्द
दुई चारवटा शब्द चाहिँ म के भन्न चाहन्छु भने हजुरहरू हाइकिङ होस् ट्रेकिङ होस् जहाँ हिँड्दाखेरि पनि पानी एकदम पानीको इन्टेक पुऱ्याउनुहोस् होइन। पानी पिउनुपर्छ, होइन भने डिहाइड्रेसन भएपछि एकदम गाह्रो हुन्छ। अनि त्यसपछि एकदम बिस्तारै पेसमा हिँड्नुपर्छ, एउटै पेसमा, पेस बढाउने पेस घटाउने गर्नु हुँदैन, आनन्दले एउटै पेसमा हिँड्ने हो मस्तले। अनि त्यसपछि मात्र आफू जहाँ पुग्नुपर्ने ठाउँ छ त्यहाँ पुग्न सजिलो हुन्छ, होइन भने चाहिँ अलिकति गाह्रै पर्छ। हामी चाहिँ टक्क नेचरको भित्र छिरेर ब्रेकफास्ट गर्दैछौँ हामी, होइन त कान्छो?
नेचरको भित्र छिरेर
ब्रेड विथ पिनट बटर होइन त निरो?
यो ब्रेड राम्रो रहेछ।
अनि त्यसपछि हामी चाहिँ को को हो भन्दाखेरि यो चाहिँ मेरो मामा हो। हामी चाहिँ बच्चादेखि सँगै हुर्केर होला, हामी बिच रेस्पेक्ट भन्ने कुरा चाहिँ छैन, ठाउँमा छ, फेरि ठाउँमा छ, तर यसरी घुमेको बेला यताउता चाहिँ दसैँको बेला चाहिँ रेस्पेक्ट भन्ने कुरा आउँछ, पैसा पाइन्छ नि त, होइन भने चाहिँ त्यति रेस्पेक्ट छैन भन्न मिल्दैन। जस हामी एकदम बच्चादेखि सँगै हुर्केर अब एकै ठाउँ खाने हुन्छ नि, एकै ठाउँ जाने घुम्ने गर्ने भएर चाहिँ अब त र ममा भए हो, मेरो मामा हो।
के गरे भयो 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 के भयो, छोड्दे, दिक्क नगर।
यो चाहिँ मेरो आफ्नै बहिनी हो, यो चाहिँ आयुष्मा तिरुवा हो।
मेरो लौ
And she is the one who is very close to me होइन। She is Niruta, her name is Niruta.
त हामीलाई नेपालीमा इन्ट्रोडक्सन गर, उसको निरुतालाई त her name is Niruta, she is very cutie. के भन्नु अब, हामीले त डिसरेस्पेक्ट भइहाल्छ होइन।
अनि त्यसपछि म हजुरहरूलाई के भन्छु भने होइन, एकदम राम्रो सल्लाह है, विष्णुद्वार भयो, बागद्वार भयो, शिवपुरी पिक भयो, यदि तपाईँहरू पिस खोज्न आउनुहुन्छ भने है, आनन्दले हिँड्नु छ मलाई ट्रेलमा आनन्दले जानु छ भने चाहिँ शनिबार चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने एकदम प्याक हुँदो रहेछ, एकदमै यस्तो धेरै क्राउड होइन कान्छो, ओभरै क्या मान्छे, अति क्राउड हुँदो रहेछ।
चर्च
त्यही भएर यदि तपाईँहरूलाई शान्त मनपर्छ भने चाहिँ शनिबार नआउनु नै रिकमेन्ड गर्छु। I'm so sorry, मैले कसैलाई हर्ट गर्न खोजेको होइन, तर तपाईँहरूलाई सल्लाह चाहिँ के राम्रो सल्लाह दिएको। नारे नारे ना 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 ए आ आ ए जुन हेर्नु तिमी माथि माथि सागरको, म हेर्छु मेरो जुन तिम्रो नजरको हो, म हेर्छु मेरो जुन तिम्रो नजरको। अनि त्यसपछि हजुरहरूलाई म के भन्न चाहन्छु भने यो ट्रेलमा आएर यस्तो फोहोर गर्ने होइन है, ड्याम कि ड्याम हान्नुपर्ने यार, हामी टिप्दै जानु। अब यस्तो फोहोर चाहिँ गर्ने होइन, टिपेर अब यस्तो गरौँ न, ब्यागमै बोकिराखौँ न, फोहोर चाहिँ नगरिदिउँ त प्लिज। मेरो मनबाटै एकदम हजुरहरूलाई रिक्वेस्ट छ, यता ट्रेलमा आएर फोहोर नगरिदिनु हुन विनम्र अनुरोध गर्दछु है। धन्यवाद। कान्छा हामी पनि after a long time together छौँ होइन त,
या धेरै पछि
धेरै पछि। तर फेरि कान्छाको र मेरो चाहिँ कस्तो छ भन्दाखेरि सम्बन्ध होइन, हामी
नङ र मासुको जस्तो।
नग्र बासीको जस्तो त्यो पनि हो। तर हामी जुन ठाउँमा छोडिन्छौँ नि, जुन ठाउँमा ल आफ्नो काममा लाग्यौँ, आफ्नो गर्न थाल्यौँ, तर भेट्दाखेरि भनेको फेरि हामी जहाँबाट छोडिएका थियौँ त्यहीँबाट सुरु हुन्छौँ क्या, हो कि होइन साथी? It's not a new journey again होइन, अलवेज कन्टिन्यू हुन्छ क्या हाम्रो रिलेसन चाहिँ त्यस्तो छ। मामा एन्ड भान्जा, मामा एन्ड भान्जा कम्पनीको। मेरो माथिको भ्यू चाहिँ यस्तो छ, पुरै ग्रिनरी। हामी तर बचपनमा कान्छ क्या मजा आउँथ्यो सिआइडी हेर्न,
सिआइडी त वाल हेर्दैन
सिआइडी डोरेमन,
मैले धेरै जस्तो सावधान इन्डिया हेर्थेँ।
साधारण इन्डिया हेऱ्यो तिमीले?
सावधान इन्डिया त
आइसमाले हेर्थ्यो, मजा आउँथ्यो क्या। तर सिआइडी, डोरेमन, निन्जा हतोडी हेर्दै बस्न, पर पता नहीं कब बचपन चला गया होइन त आइसमा?
यस्तो पछाडि हेर्दा त टाइम ल्याप्समा चलिरहेको थियो जस्तो लाग्छ।
भर्याङ चाहिँ फेरि डेन्जरै छ, मुनिदेखि स्टार्टिङदेखि नै भर्याङ हो, भर्याङै भर्याङ चढ्ने हो मस्तले। कसैलाई गाह्रो भएको छैन नि? निर गाह्रो भएको छ? क्यामेराकै लागि भयो भने छैन भनिदेऊ न। यसोतिर गाह्रो भएको छ? कान्छोलाई त के सोध्नु, हामी त अब युज टु भइसक्यौँ। हामीलाई योभन्दा अझै अलिक लामो भर्याङ ल्याइँदैन भन्न बेर लाउँदैन कान्छोले। मैले तपाईँहरूलाई शनिबार किन नआउनु भनेर भनेको भन्दा नि, ल यहाँ हेर्नु त, यस्तो हुन्छ क्या, मेला आए जस्तो हुने रहेछ क्या। यतै मान्छे, यतै मान्छे, यतै मान्छे। बा शनिबार आउनु चाहिँ मन परेन है मलाई। हैट दोस्त, हामी ठिक छौँ नि, तर लाइफ क्या चाँडो बिते जस्तो लाग्दैन कान्छो तँलाई?
एकदम।
हामी कस्तो, म त त्यो पहिलाको रिकल गर्छु होइन, कस्तो त्यो अचम्म लाग्छ क्या, हामी कसरी यति छिटो बढ्यौँ यार भन्ने टाइपको लाग्छ क्या।
या त्यो पछाडि हेऱ्यो भने त्यस्तै लाग्छ, अगाडि हेर्यो भने स्ट्रगल धेरै छ होइन, अझै पनि छ, तर पछाडि हेऱ्यो भने कस्तो चाँडो बितेको, लाइक त्यही लाइफ भएको भए अझै झन् कति हामी अझै खुसी हुन्थ्यौँ जस्तो लाग्छ क्या।
त्यही त। अहिले त तर पहिल्यै खुसी थियौँ क्या हामी है, साँच्ची भन्नुपर्दा चाहिँ।
प्रेसर थिएन केही कुराको, टेन्सन थिएन केही कुराको, ओन्ली खायो बस्यो चिल हान्यो त्यही हो।
त्यही अब अहिले भनेको होइन यार काममा जानु छ, होइन यार व्यवहार मिलाउनु छ।
यता ताल्नु छ उता ताल्नु छ,
तर कान्छो जिन्दगीमा जे जस्तो गाह्रो भयो नि, दुःख भयो नि, जे भयो नि, आफ्नो लागि टाइम चाहिँ निकाल्नुपर्छ होइन। आफूलाई यो व्यवहारमा हराउनु भएन क्या, आफू के हो होइन।
गर्यो भने त्यो त्यसले चुर्लुम्मै डुबिन्छ।
किनभने मेन भनेको संसारमा सबैभन्दा इम्पोर्टेन्ट भनेको आफू खुसी हुनु हो होइन, त्यसपछि मात्र अरूलाई खुसी बाँड्न सकिन्छ। र जे जस्तो भए नि आफ्नो लागि टाइम निकाल्नुपर्छ, राधे राधे भन्नुपर्छ, आफूलाई रिफ्रेस गराउन हिँड्नुपर्छ होइन त साथी?
या एब्सोल्युटली राइट गाइस, जे आयो छुट्टी भयो सुत्दिने।
आफ्नो लागि जस आफ्नो लागि टाइम निकाल्न सक्नु पर्यो। यो भन्नु भएन क्या, होइन यार त्यहाँ काम छ, यो छ, त्यो छ, कहिलेकाहीँ let it go पनि गर्नुपर्छ क्या होइन। हे ल होस् जेसुकै होस् गइदिन्छु एकचोटि भन्नुपर्छ, नत्र व्यवहारमा उल्झिन थाल्यो भने व्यवहारमै मात्र उल्झिन्छौँ क्या हामी।
यो संसारै त्यस्तै हो क्या, कसैले त काम नगर भन्दैनन् होइन।
सबलाई चाहिन्छ काम, पैसा,
पैसा काम भनेको चाहिन्छ, तर रिफ्रेसमेन्ट पनि चाहिन्छ क्या, एउटा पार्ट अफ लाइफ हो। रमाइलो गर्नुपर्छ होइन, किनभने जिन्दगानीमा आफ्नो जिन्दगी नै जिउन पाइएन, व्यवहारमा यताउतामा बित्यो भने के मजा जिन्दगी जिएको होइन कान्छ।
नेचर इन्जोय गर्नुपर्छ। पछि गएर रिग्रेट,
पछि गएर रिग्रेट नहोस्, पछि जब खुट्टा चल्न पाउँदैन त्यति बेला अरूको भिडियो हेरेर रिग्रेट नहोस् क्या।
कास म पनि गएको भए हुन्थ्यो त्यो टाइममा जस्तो चाहिँ नहोस् के, जे छ जस्तो छ पागलपन्थी गरिदिइहाल्ने, बालै छैन।
कति धेरै पात झरेको है, पातै पात कान्छ, पातै पात झरेको छ ट्रेलमा होइन। पातवाला एउटा गीत गाइदियो त ल, तँलाई याद भएको। भातकै छ यसलाई चाहिँ, पानको पात मासु बिना रुच्दैन धानको भात रे। मलाई चाहिँ पात भनेपछि
के ल भन त, नसोची भन त।
पात बजाउने मायालाई भेटियो, मायालाई भेटियो, यो मनको तिर्सना मेटियो, हो गाईलाई चराउँदै लाली जोबन जान्छ कि हजुर, हो पाता बजाउँदै। म चाहिँ आज मेरो लाइफको एकदम इम्पोर्टेन्ट मान्छेहरूसँग आएको छु होइन, एकदम इम्पोर्टेन्ट मान्छेहरू हो क्या मेरो लाइफको, मलाई चाहिराख्ने मान्छेहरू, मेरो खुसीमा मेरो दुःखमा साथ दिने मान्छेहरूसँग आएको छु क्या। अनि मलाई यस्तो खुसी लागेको छ यो तिनजनाहरू हो, मामा, आयुष्मा अनि निरु। यिनीहरूसँग हिँडिसकेपछि मलाई लाग्छ म सायद जति पनि हिँड्न सक्छु जस्तो लाग्छ क्या, जति लामो बाटो होस् छोटै फिल हुन्छ जस्तो लाग्छ क्या, रमाइलो लाग्छ। They are very important to me. खुसी छु म आज यिनीहरूसँग आउन पाउँदा, एकदमै खुसी छु। हामी चाहिँ अहिले बागद्वार आइपुग्यौँ होइन, तर हामी त्यहाँ चाहिँ गएको छैनौँ। किन भन्दाखेरि यस्तो छ, त्यहाँ मेला लागिरहेछ, त्यही भएर एकछिन हामी यहीँ होल्ड गर्छौँ है। 8 बजे सुरु गरेको थियो, 12 बजे आइपुग्यो भनेपछि 4 घन्टा लाग्यो हामीलाई फोटो खिच्दै भिडियो बनाउँदै आउँदाखेरि। अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ, बागद्वारको भ्यू चाहिँ यस्तो छ। आज अलिकति शनिबार भएर क्राउड छ एरिया। अनि हाम्रो यहाँ बागद्वार चाहिँ किन भनेको भन्दाखेरि हाम्रो बाघको टाउको भएर पहिला चाहिँ यहाँ ऋषिमुनिहरू तपस्या गर्दाखेरि बाघले पहरा दिनुहुन्थ्यो अरे क्या, हुन्छ नि, बाघहरूले पहरा दिन्थ्यो अरे ऋषिमुनिहरूलाई, अनि त्यही भएर बागद्वार भनेको। अनि बागमतीको शिर पनि भन्छ यो ठाउँलाई, बागमती यहीँबाट सुरु हुन्छ। ल हल्का अब बागद्वार आइसकेपछि पानीमा त चोखिनै पर्यो। ल म चाहिँ चोखिसकेँ, बाई बागद्वार, हामी हिँड्यौँ। ल जाउँ, लाग्यौँ हामी अब शिवपुरी पिकतर्फ। अहिले चाहिँ हामी बागद्वारमा छौँ, अल्टिट्युड 2490 मिटर माथि। अनि अब यहाँबाट शिवपुरी पुग्न चाहिँ 25 देखि 40 मिनट लाग्ने रहेछ। म थाकेँ, अब जान्न होला भन न। बस्ने ठाउँ बसिहालौँ है, अहिले फेरि बस्नु पाइँदैन नि। ल हाम्रो ट्रेल चाहिँ यस्तै छ, रमाइलो छ, हरियाली भर्याङ चढ्दै चढ्दै शिवपुरी पिक पुग्न आँट्यो। रमाइलो छ अहिलेसम्म चाहिँ, मजा आयो। यो चाहिँ शिवपुरी पिक आउनुभन्दा अगाडिको जङ्गल हो। भ्यू यस्तो राम्रो छ, मैले यहाँको टाइम ल्याप्स बनाएको छु, आनन्दले हेर्नु होला, एकदम मजा लाग्दछ, रमाइलो छ यो। ठ्याक्क शिवपुरी चाहिँ यहाँ छ, पिक चाहिँ यहाँबाट अलिकति माथि छ। हाम्रो चाहिँ
घाम त मेरो दिदीको लागि एउटा
खाजा भनेको जहाँ गए पनि बेस्ट खाजा भनेको फुरन्दाना भुजिया मिक्स गरेर खाने होइन कान्छो? मिठो छ,
बबाल। यो यसको ठाउँमा भात भए झन् क्या मिठो हुन्थ्यो।
मिठो छ। तँलाई भातै जति बेला पनि भात भात
भात बहादुर मामा। भात बहादुर।
बाघ बाबा बाघ।
भात बहादुर चाहिँ होइन, भाते चाहिँ भन्छ।
भातै चाहिँ बिहान पनि भात, दिउँसो पनि भात, बेलुका पनि भात।
संसारी नयाँ विचित्र।
त्यो अहिले नयाँ आएको छ नि।
यो चाहिँ शिवपुरी पिक हो। अहिले हामी अल्टिट्युड 2732मा छौँ र शिवपुरी पिक चाहिँ यस्तो छ। पिकनिक चलिरहेको छ सबको। ल हामीले चाहिँ अब शिवपुरी पिक आएर एक्सप्लोर गरियो, हेरियो, अब हामी लागि पनि हाल्ने हो हामी, होइन कान्छो? यहाँ खासै बस्ने माहौल देखिएन किनभने एकदम हुल छ क्या, अनि we don't like हुल, त्यही भएर हामी निस्क्यौँ अब। बाई शिवपुरी पिक। हामी चाहिँ अब सुई सुई झर्दैछौँ मुनि। हामी चाहिँ झर्दैछौँ माथि पिक पुगेर। रमाइलो भयो, मजा आयो, एकदम राम्रो छ है ट्रेल। माथि पुगेर भन्दा पनि ट्रेल बिचमा चाहिँ एकदम मजा आउँछ क्या, ग्रिनरी, त्यसपछि कुहिरो, हावा, क्या रमाइलो लाग्यो क्या मलाई चाहिँ, एकदमै मजा आयो ट्रेल हिँड्न चाहिँ, मजा आयो। फाइनल्ली हामी चाहिँ शिवपुरी पिक पुगेर मुनि झरियो। रमाइलो भयो कान्छा?
बब्बाल रमाइलो भयो,
यसमा रमाइलो भयो, निकै रमाइलो भयो।
बबाल रमाइलो भयो गाइस। फोहोर चाहिँ नपार्नु है, त्यति मात्र सजेस्ट हो मेरो, अरू केही छैन।
फोहोर नपारिदिनु हुन हाम्रो विनम्र अनुरोध छ होइन। ल हामी बिहान 8 बजेदेखि सुरु गरेका थियौँ हाइक, 6 बजे आएर हाम्रो हाइक यहीँ टुङ्गिन्छ, सकिन्छ। अब हामी आफ्नो घरतर्फ लागिन्छ होइन टक्क हाम्रो। अनि लास्टसम्म भ्लग हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि अब हामी फेरि नयाँ ठाउँमा नयाँ कहानी लिएर आउनेछौँ।
धेरै धेरै बधाई छ।
Please stay tuned. Bye.